यो माया दुबोसरी कहिले घटेन, कहाँ राख्नु तिम्रो याद दिलमा अटेन भनेको सोध्छु। अनि जग्गा किन्नुपर्छ भन्नु थाल्नु हो, त्यसै गर्न सकिँदैन भनेर यहीँ अब होइन एक पन्थ दुई काम भन्छ होइन। यहाँ गुनासो के छ भन्दाखेरि यताको मात्रै चल्छ, परको चल्दैन भन्ने छ। अब यो पार्कै पार्कको वरिपरि भइसकेपछि परको न वरको बिचमा हुन्छ दोकान, मजाले चल्ने भयो। यताको दोकानेहरूले ताली बजाउँदा हुन्थ्यो, फ्याट फ्याट गरेका ठिकै छ, बिजी होला
भने महिनौ दिन बसेर श्रमदान जान्छु भन्नुहुन्छ उहाँले होइन। अनि उहाँ चाहिँ हाल मलेसियामा हुनुहुन्छ होइन।
हजुर
अनि नेपाल चाहिँ फुल प्रसाद लिम्बू हुनुहुँदो रहेछ।
हजुर,
साँगुरी गढी भनेको यही माथि होइन, ज्यामिरेको भाइ रहेछ धनकुटा।
हो।
हाल।
होइन। हामी सहरका विभिन्न ठाउँमा गएर होइन बुढाबुढी आमा बाबालाई लिएर आउँछौँ, माइक्रोमा फ्री हुन्छ, फ्री है। अनि यहाँ ल्याउँछौँ, यहाँ लिएर दिनभरि छोडिदिन्छौँ। यहाँ खेल्नेदेखि लिएर हरेक कुरा उहाँ हुनुहुन्छ हाम्रो गोपालजी, ताली बजाउनुपर्छ उहाँको लागि हो, खतरा डिजाइनर हो होइन गोर्खा। त्यो हाँगाहरू नकाटौँ सर, धेरै हुँदै गरोस्, पछि त्यो डिजाइनले माग्दै जाँदाखेरि काट्दै जान्छ है। ल ल सबैजनाले एकछिन यता हेरौँ है, एकछिन यता हेरौँ, यता आउनु न हौ परकोहरू।
त्यो भएर भन्नलाई अलिक गाह्रो गाह्रो भएको छ। मेरजीले बत्ती यो बिउ बालिसक्नु भएको छ।
ल भयो हो,
यहाँ यसो पूजा गरेर यहाँ जानु
के गर्ने
अगरबत्ती
दाजु तपाईँलाई? ल यहाँ
अब यहाँ गाई छ।
सेफ्टी ब्रिफिङ त अब केले गर्ने, खोइ माइक छैन, माइक छैन, सेफ्टी ब्रिफिङ पर्दैन, हामी सबै कुनै छौँ।
र पनि अझै अलिकति होइन राम्रो जानकारी पाउनु पाएँ।
यसो गरौँ, अब यताबाट जाउँ होइन, यो सबै क्लियर गर्दै लानुपर्छ यो है। ल आउनुहोस्, ल जाउँ, पर्दैन अब काम सुरु, भिड होइन।
फाइनली अब पूजापाठ भइसकेको छ। अब आएको नभएको हुनाले गर्दाखेरि
त्यो खोइ त्यो ऊहरू खोइ औजार
काट्ने काट्ने।
अनि दाइ पो आइराख्नु भएको छ त। ल आउनु त छिटो, त्यो पर पर गरिराख्नु पर्दैन दिदी बहिनीले, त्यता टाइम पास नगर्नु, आउनु यता, कम here, यता यो साइड, यो साइडमा आउनु, यो साइडमा आउनुहोस्। ल सबैजना एकछिन यता आउनुहोस्। त्यो हाँगाहरू नकाटौँ सर, धेरै हुँदै गरोस्, पछि त्यो डिजाइनले माग्दै जाँदाखेरि काट्दै जान्छ है। ल ल सबैजनाले एकछिन यता हेरौँ है, एकछिन यता हेरौँ, यता आउनु न हौ परकोहरू, यता आउनुहोस्, यता यता यहाँ आउनुहोस्। माइक बल्ल आइपुग्यो, अघि ल्याउनु पर्ने कमजोरी भयो, केही छैन।
हेर्नु अरे लु हामी हेर्ने।
तपाईँहरू नि यता तल झर्ने हो कि है, एक दुईजना चाहिँ बस्नु न, केही छैन। ल आउनुहोस् आउनुहोस्, यता आउनुहोस्। त्यो पर त्यो छोडिदिनु न हौ, त्यो के गरेको थियो त्यता चाहिँ होइन त, त्यता पार्क बन्दैन त हौ, के गरेको थियो खोस्रेमा बढार्नु नि। यता आउनु न सबैजना। ए प्रसादजी एसेम्बल गर्नु, एसेम्बल गर्नु, एसेम्बल गर्नु please. We don't have all day है, दिनभरिको लागि आएको होइन हामी चाहिँ, म चाहिँ त्यसले गर्दा तपाईँहरू त भरे बस्नु नि। ल ल आउनुहोस् आउनुहोस् आउनुहोस्। ल ल यता आउनुहोस्, यता आउनुहोस्, यता एकछिन बुझ्नुपर्छ। कुरा बुझेर काम गर्दा त मजा आउँदैन, कुरा नबुझी काम गर्दा चाहिँ कामै हुँदैन क्या, त्यस्तो रमाइलो हुँदैन। ल सबैले एकछिन आइदिनुहोस् प्लिज, कुरा बुझौँ केही है। ल सकम्म नै बसौँ, खोला मात्रै कराओस्, खोला मात्रै कराओस् है। ल अब एकछिन खोला मात्रै कराओस् है। खोलाले एउटा गीत गाइराखेको सुन्दैछु मैले चाहिँ, फैलियो माया दुबोसरी कहिले घटेन, कहाँ राखौँ तिम्रो याद दिलमा अटेन भनेको सुन्छु खोलाले। तपाईँले राम्रो ध्यान दिएर सुन्नुहुन्न कि त्यसले गर्दा बुझिँदैन होइन। त्यही गीत आइरहेछ, त्यही गीत आइरहेछ। धन्यवाद छ दिदीबहिनी दाजुभाइ सबैजनालाई। आज हामी यहाँ यो के अरे जेष्ठ नागरिक पार्क बनाउने स्थानमा सरसफाइ गर्दैछौँ। यो झारहरू आज प्राइमेरी हाम्रो काम, आजको हाम्रो पहिलो काम भनेकै झारहरू नियमित नै बनाउने हो। र पछि डिजाइनले माग्दै गइसकेपछि यो मसिना बिरुवाहरू पनि हामी चाहिँ नै होइन व्यवस्थापन गर्दै जान्छौँ। र यो जेष्ठ नागरिक पार्क एकछिन एकछिन तल त्यो त्यसरी काम गर्नु मन लागेको छ, एकछिन एकछिन ल त्यसरी कम्ता काम गर्न मन लाग्यो मलाई पनि त्यस्तै भइरहन्छ। राति 2 बजी उठ्छु, कतिखेर उज्यालो हुन्छ र गइहालौँ जस्तो लाग्छ। हो टुटी नि होइन, भित्र क्या त्यो उम्लिराखेको, जहिले उम्लिराखेको हुन्छ। ए म त के म त झार पोखेल थालेँ कि भन्छ। ध्यान दिउँ है। अब जेष्ठ नागरिक पार्कको बारेमा हामीले धेरैचोटि भनिसकेका छौँ होइन। त्यो पार्क चाहिँ हामीले बिचमा उता पर बनाउनु खोजेको, मान्छेको जग्गा परेछ अनि जग्गा किन्नुपर्छ भन्नु थाल्नु, त्यसै चाहिँ गर्न सकिँदैन भनेर यहीँ अब होइन एक पन्थ दुई काम भन्छ होइन। अब श्रम संस्कृति पार्क पनि आइरहने मान्छे होइन, बरु यतैतिर ल्याउँला हाम्रो आमा बाउलाई भनेर चाहिँ यहाँनिर हामी अब बनाउँछौँ। यी टहराहरूबाट निस्किने फोहोर पानीहरूलाई व्यवस्थापन गर्छौँ। यहाँ डिजाइनर उहाँ हुनुहुन्छ, यतैतिर डिजाइन हुन्छ हाम्रो होइन। र यो इलाकामा यहाँदेखि निकै परसम्म होइन हाम्रो डिजाइनले मागे अनुसार चाहिँ तपाईँको चाहिँ यहाँ जेष्ठ नागरिक सिनियर सिटिजन हाम्रा होइन वृद्ध वृद्ध आमा बाबालाई लिएर होइन मनोरञ्जन गराउने पार्क यहाँ बन्छ। मलाई विश्वास छ राम्रै बन्छ भन्ने लाग्छ होइन। यो खोलाको समस्या छ, यो खोलालाई हामी प्रोटेक्सन गर्छौँ होइन। यहाँ जाली लाउने, वाल लाउने, के के काम त्यो गरिहाल्छ। हामी छोराछोरीले गर्नुपर्छ त्यति कि पर्दैन हो आफ्नो आमा बाउको लागि। भोलि हामी पनि बुढो हुन्छौँ, बुढी हुन्छौँ होइन। वृद्ध वृद्ध हुँदाखेरि हामी पनि यसो आएर यहाँ गर्छौँ। यसले के फाइदा गर्यो भन्दाखेरि यता यो दोकान अझै धेरै चल्ने भयो। यहाँ गुनासो के छ भन्दाखेरि यताको मात्रै चल्छ, परको चल्दैन भन्ने छ। अब यो पार्कै पार्कको वरिपरि भइसकेपछि परको न वरको बिचमा हुन्छ दोकान, मजाले चल्ने भयो। यताको दोकानेहरूले ताली बजाउँदा हुन्थ्यो, फ्याट फ्याट गरेन, ठिकै छ, बिजी होला होइन। यो चिज छ र यसलाई चाहिँ नि हामी त्यो गर्छौँ। र यो दिदीबहिनी स्वतन्त्र दिदीबहिनीहरूको अगुवाईमा बन्छ यो पार्क, तर दाजुभाइहरूले पनि हामीले सघाउँछ होइन। हामी एउटै हो होइन। रोज गार्डन बनाउने टिमले होइन, एसडिबी स्वतन्त्र दिदीबहिनी समूहले नै यहाँ बन्छ। उहाँहरूले बनाएको निर्माण के अरे यहाँनिर हामी यहाँ यो रेलिङ यसलाई अलिकति मैले बुझेको चाहिँ अब उहाँसँग छलफल गर्नुपर्ने छ। यहाँ तलसम्म लान्छौँ, यहाँ यहीँ गाडी आउँछ होइन। यहाँनिर अलिकति पार्किङ स्थल जस्तो पनि बनाउनु पर्छ होला। त्यहाँनिर एउटा गेट हुन्छ होइन, एसडिबीको नाम पनि त्यहाँ अङ्कित हुन्छ। तपाईँहरूले यो श्रमदानबाट बनाउनु पर्छ र दिदीबहिनीले को कसले कति कति दिन हामीलाई सघायो भन्ने रेकर्ड पनि तपाईँहरूले राख्दै गर्नु होला, पछि त्यो पनि अभिलेखको रूपमा रहन्छ। र यसरी चाहिँ नै अब यो हाम्रो अरू पार्क पनि यस्तै थियो सुरुमा होइन। त्यो एसटिबी रोज गार्डनदेखि लिएर हरेक कुरा यस्तै यस्तै खालकोहरू थियो, यस्तैहरू थियो होइन। यस्तो ठाउँलाई चाहिँ हामीले राम्रो पार्क बनाएको छौँ, त्यस्तै पार्क यहाँनिर हामीले बनाउनु पर्छ र बन्छ डेफिनेटली। आजदेखि सुरु भयो। र यसका लागि सहयोग गर्नुहुने अघि सहयोग पनि आइसकेको छ अरे भन्ने पनि सुन्दै थिएँ मैले अस्ति नै बसाती होइन। मेरो बाउको नाममा फलाइन्छ, आमाको नाममा फलाइन्छ, यस्तो बस्ने भन्ने कुराहरू होइन।
त्यो चाहिँ नै आइ नै हाल्छ। र त्यसरी चाहिँ नि यो हाम्रो चाहिँ नै होइन श्रमदानबाट बन्छ। र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो नगरपालिकालाई बनिसकेपछि हस्तान्तरण हुन्छ, हस्तान्तरण हुन्छ इन that sense होइन। यो यहाँ पसेको चाहिँ पछि गएर हामीले होइन फ्री अफ कस्ट हुन्छ, यो पैसा नल्याउँ भन्ने लागेको छ, किनभने पैसा लिएर त के सेवा पो गरेको होला होइन। हामी सहरका विभिन्न ठाउँमा गएर होइन बुढाबुढी आमा बाबालाई लिएर आउँछौँ माइक्रोमा, फ्री हुन्छ, फ्री है। अनि यहाँ ल्याउँछौँ, यहाँ लिएर दिनभरि छोडिदिन्छौँ। यहाँ खेल्नेदेखि लिएर हरेक कुरा उहाँ हुनुहुन्छ हाम्रो गोपालजी, ताली बजाउनु पर्छ उहाँको लागि हो, खतरा डिजाइनर हो होइन। गोर्खा चौतारी हुन त उहाँ एक्लै त हुनुहुन्न, त्यसो भन्दा अरूलाई फेरि अलिकति हुन्छ होला होइन। गोर्खा चौतारीको डिजाइन, यता एसडिएस रक गार्डनको डिजाइन पनि मेनली उहाँको भूमिका छ। त्यसले गर्दाखेरि यहाँनिर जे बन्नेवाला छ होइन, that will be also amazing है। र यहाँनिर अब will चेयरहरू हुन्छ होइन, will चेयरको हाम्रो पोर्सन पनि हामी राख्छौँ। मैले उहाँलाई भनेको छु, अब पानी सधैँभरि त अब यस्तो आउँदैन, तैपनि पानी आएको बेलामा यसो चाहिँ नि होइन सानो तिनो टेरेस क्या गरा भन्छ नि, यो गरा त्यो गरा फेदको गरा जस्तोहरू बन्छ, त्यसमा पानीहरू हामी बनाउँछौँ, पानीको आइटम हुन्छ त्यहाँ, अनि त्यहाँ माछाहरू पाल्छौँ होइन, राम्रो कुराहरू हुन्छ होइन। खेलहरू पनि हुन्छ, चेस लुडो ठुल्ठुलो खालको होइन चेसहरू। उहाँसँग छलफल हुँदैछ, चेस चाहिँ बोकेर लाने चेस क्या, किङ चाहिँ हामी जत्रो प्लास्टिकको बोकेर टक्क लाने टाइपको यहाँ हुन्छ। व्हिल चेयरमा यसो सर होइन, अब खुट्टा हिँड्न नसक्नेहरूको लागि पनि त्यहीँबाट will chair सुरु हुन्छ होइन, त्यो पनि हुन्छ। व्हिल चेयरबाट ठेलेर गाडीमा चढाउने, लगेर जाने लगायतका चाहिँ नै कन्सेप्ट यहाँनिर हुन्छ। र अत्यन्तै यो चाहिँ नेपालमै पहिलो यस्तो पार्क छैन भन्ने कुरा सर्वेले देखाएन, त्यो खालको पार्क हामी बनाउँदैछौँ र त्यो बनाउने सौभाग्य स्वतन्त्र दिदीबहिनी समूहलाई मिलेको छ। ताली बजाउनु पर्छ होला है, सबैले ताली बजाउँदै हुनुहुन्छ, यो चिज हो। र यहाँनिर त्यो बनिसकेपछि अझै टुरिस्ट अहिलेको भन्दा झन् धेरै थप्ने, पछि पछि त दोकानहरू पनि थप्नुपर्छ होला होइन। अहिले यतिले अब कसो छ कुन त के भइरहेछ है, यो चिज छ। र सबैजना जिम्मेवार बन्नुपर्छ। फोहोर मैला व्यवस्थापनका लागि सबैले ध्यान दिउँ। यता दोकान थाप्ने दिदीबहिनी दाजुभाइहरूलाई म भन्न चाहन्छु, फोहोर छ भने आउँदैन है मान्छे है। फोहोर मैला व्यवस्थापन सबै मान्छे जिम्मेवार हुने, प्लास्टिकको टुक्रा टुक्री आफैले टिप्ने होइन, सरसफाइ गरिहिँड्ने, सानो भइँदैन, त्यो चिज हो। र यति राम्रो कुरा हामीले गरिरहेका छौँ। अहिले पन्जा आउँछ होला एकछिनमा, माइक पनि म पछि आइपुग्यो, पन्जा त झन् भरै आउँछ, जाने बेलामा आउँछ। हामी त त्यस्तो पनि हो, केही छैन, आउँछ, तर आउँछ डेफिनेटली आउनु चाहिँ आउँछ, बिस्तारै आउँदैछ, गाडी चढेर टेम्पोमा आउँदैछ कि केमा आउँदैछ, पन्जाहरू आउँछ। घरमै छोडेर पनि आएको होला, हाम्रो त पन्जा त छ त, हामी नियमित श्रमदाता होइन, घरमा छोडेर आएको होइन। यसो प्रसाद मात्रै खाउँ भनेको झारू खलामा परियो, प्रसाद त छैन र त, एउटा चक्लेट हो र त, त्यस्तो पनि एनिवे प्रसादै हो है, त्यो चिज हो। र पन्जाहरू लिएर आउने होइन, पन्जाहरू लिएर आउने, झारसँग झगडा गर्नुपर्छ होइन, ढुङ्गासँग झगडा गर्नुपर्छ, मान्छेसँग गर्नु हुँदैन होइन। मान्छेसँग गर्दा त पुलिसले पक्रेर लान्छ, डर लाग्छ, अलिक झ्याउलो हुन्छ। झारसँग झगडा गर्नुपर्छ। झारसँग झगडा गर्नलाई दिदीबहिनीसँग पन्जा हुनु पर्यो अनिवार्य रूपमा। तपाईँहरूलाई दिएको पन्जाहरू, रेनकोटहरू छ कि छैन होइन, रेनकोटहरू घरमा राख्ने होइन, त्यो चाहिँ प्रयोग गर्ने हो। यो चिजहरू छ र दिदीबहिनीको यहाँ हुन्छ। अब कति दिन तपाईँहरूले काम गर्नुहुन्छ हप्ताको, त्यो चाहिँ विष्णु दिदीले तय गर्नुहुन्छ। शनिबार चाहिँ फेरि यहाँ गर्न पाइँदैन। शनिबार श्रमबार हामी सबैजना जहाँ हाम्रो श्रम हुन्छ होइन, खेत बगाउने आँटेको, कुलो बगाउन आँटेकोदेखि लिएर पुल बगाउन आँटेको, कोकाको पाइप पुरेकै छैन होइन। हिजो राति सम्झिँदै थियो मलाई कोकाको पाइपले, तपाईँहरूलाई सम्झिन्छ दाजु? दाजु एनिवे है, अब तपाईँलाई चाहिँ यहाँ रमाइलो हुने भयो, नजिक पनि भयो, नजिक पनि भयो। एकछिनै एकछिनै दाइ, एकछिनै दाइ, एकछिनै दाइ, त्यो कोकाको पाइप पनि पुर्न जानुपर्ने होइन, के गर्ने, काम क्षमता छैन है, त्यसलाई पनि पर्खिराखेको छ। अब कहिले हुन्छ हामी जान्छौँ। र सबैजनालाई म सकारात्मक भएर देशका लागि काम गर्नको लागि अनुरोध गर्न चाहन्छु। हामी मरेर जान्छौँ, तर हामीले गरेको कामहरू कृतिको रूपमा रहिरहनेछ। एकछिन है, एकछिन है ल, हामीले बनाएका पार्कहरू रहिरहनेछ, त्यहाँ हामी सम्झनामा बाँच्नु पर्छ होइन। श्रम संस्कृति पार्कमा रोपेका बिरुवाहरू अहिले भर्खर पनि गोडेर आएको, बिहानै आएको म 6 बजी होइन, सो हेर्छु ठुल्ठुलो भइसक्यो, कता रोपेको छैन फेरि है। यी कुराहरूमा हामी बाँचिरहने होइन। गुड मेमोरिज, ब्याड मेमोरिज होइन, गुड मेमोरिज चाहिँ हामीले बनाउने हो, यो भन्न चाहन्छु। सेफ्टीको लागि त्यही अब ग्लोभ्सहरू लगाएर काम गर्नु होला होइन, अनसाइट के के गर्नुपर्ने, कसो कसो गर्नुपर्ने, सिसाहरू छ, काँटीहरू होला होइन, यहाँबाट जोगिनुपर्छ। इनकेस केही भइहाल्यो भने सफा गरेर टेपहरू टालिहाल्ने हो, त्यत्रो ठुलो भिड छैन, केही छैन यहाँ होइन। यो चिज हो र आजदेखि सुरु भएको छ। हाम्रो विष्णु दिदी लगायत सबै दिदीबहिनीलाई, दाजुभाइहरूलाई धन्यवाद दिन चाहन्छु। र अब हामी भारतीय भूपू सैनिकका दाजुभाइहरूलाई चाहिँ हिजो मैले एउटा काम दिएको छु, त्यहाँ हाइड्रो पावरको त्यो पानी ब्लक भएर त्यो हामीले स्टप गरिरहेको छौँ, त्यसलाई पुनः सञ्चालन गर्छौँ होइन। अलिअलि भए पनि बत्ती बाल्नु पर्ने, त्यहाँबाट लाइन गइरहन्छ। त्यसले गर्दा हिजो बेलुका भेट भएको, सबैजना आउनु, हिजो बेलुका भेट भएको साथै अरू पनि जोडिनु भएको भारतीय भूतपूर्व सैनिक दाजुभाइहरूले चाहिँ मलाई पछ्याउनु होला, म त्यहाँ माथि पुऱ्याउँछु, अरूले चाहिँ यहीँ तपाईँहरूले होइन चाहिँ नै के अरे कामलाई निरन्तरता दिनु होला है। कति बजीसम्म दिने के छ त्यो चाहिँ सल्लाह गर्नु होला, यति भन्न चाहन्छु। र हामी धन्यवाद छ, नमस्कार।
चिया के अरे पानी पनि ल्याउनु भएको छ, कोकहरू जुसहरू
थोरै भए पनि हाम्रो भाइले पठाउनु त अलिअलि खाजा सबैको लागि पठाइदिएको थियो, तर यहाँनिर कोही खाना बनाउनु नभ्याउने भएर चिसो चाहिँ ल्याइदिएँ मैले है।
आजको लागि दिदी। ए
धेरै भए पनि अब सहयोग हो, थोरै भए पनि अब आयो भने महिनौ दिन बसेर श्रमदान जान्छु भन्नुहुन्छ उहाँले होइन।
हजुर
अनि उहाँ चाहिँ हाल मलेसियामा हुनुहुन्छ होइन।
हजुर
अनि नेपाल चाहिँ फुल प्रसाद लिम्बू हुनुहुँदो रहेछ, साँगुरी गढी भनेको यही माथि होइन, ज्यामिरेको भाइ रहेछ धनकुटा।
हजुर हो हो हो।
हाल मलेसियामा 10,000 पठाइदिनु भएको थियो। अब यहाँ हामीले अध्यक्षसँग सल्लाह गर्दाखेरि चाहिँ खाजा नदिउँ भात खाएर आउँछ भन्नुभएर मैले यहाँ केही चिसो ल्याएँ। अहिले हाम्रो कार्यक्रम सकेर यो फुल प्रसाद लिम्बूले पठाउनु भएको, अनि त्यहाँबाट अब यो यति भए पनि सम्झेर यताकै न्युज मात्रै हेर्ने काम छ अरे, छुट्टीमा केही छैन अरे, घुम्नु पनि जाँदैन अरे। तपाईँहरू सबैलाई मिडियाबाट चिनेको छ, भाइलाई धेरै धेरै धन्यवाद। मलाई कल गरिराख्नुहुन्थ्यो कि दिदी आज त यस्तो खाना दिनुभयो उस्तो खाना दिनुभयो भनिराख्नुहुन्थ्यो। चिसो खुवाउँ न त, खुवाउँछु भनेर। अनि अस्ति अस्ति समला बहिनीकोमा टिकटहरू पनि थुप्रै सहयोग गर्नुभएको रहेछ, उहाँलाई धेरै धेरै धन्यवाद। अब।